ओहो कति गाह्रो भएको अहिले जापानमा, जे कुरामा पनि गाह्रो छ। अहिले जापानमा आएर स्टुडेन्ट भिजामा बसेर वर्किङ गरेको मान्छेहरूलाई पनि खोजी खोजी घर पठाउने, यो भिजामा नदिने, त्यो भिजामा नदिने, यस्तो गर्ने मान्छेहरूलाई कामबाट पठाउने। अनि अहिले भिजा चेन्ज गर्ने एउटा स्ट्याटसहरू, अनि जुन पाते भिजाहरूमा वर्किङ गर्न नपाउने, अनि अहिले वर्किङ गर्दाखेरि लागतहरू अहिले 6,000 भने 30,000 पुऱ्याउने भनेर तोकिसकेको छ। अझै माथि पिआर एप्लाई गर्ने बेला त अझ पहिला 1 मान जति थियो भने अब 10 मान 1 लाख रुपियाँ लाग्ने। अब त भिजा र एप्लाई गरेर भिजा आउँछ कि आउँदैन थाहा छैन, तर लागतहरू बढाउने भनेको छ, धेरै कुराहरू चेन्ज हुने भनेको छ। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँसम्म प्रस्तुत भइसकेको छु। आजको भिडियो के को बारेमा भने तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर आजको भिडियो भनेको टिआइटीको बारेमा। अहिले जुन तपाईँ नेपालबाट जापानमा टिआइटीमा मन लाग्यो, टिआइटीमा जान मन लाग्यो, म टिआइटीमा जान्छु भनेर तपाईँले सोच गरिराख्नु भएको छ भने हजुरको लागि हो यो भिडियो। अनि साथै जुन साथीभाइहरू जापानमा आएर टिआइटीपी भिजा अन्तर्गत काम गरिराख्नु भएको छ उहाँहरूको लागि हो यो भिडियो। हजुर आजको भिडियोहरू एकदम टिआइटीपीको बारेमा एकदम महत्त्वपूर्ण भिडियो रहेको छ, त्यही भएर कृपया ध्यान दिएर लास्टसम्म हेर्नुहोला, तपाईँलाई धेरै कुराहरूको ज्ञान मिल्छ भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने मिहिनेतले बनाएको छु, लाइक गरिदिनुहोस् र सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई नयाँ अपडेट आउनका साथ तपाईँहरूलाई भिडियो लिएर सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। रेडी हो? Let's go. हजुर सुरुमा मैले कुरा गर्ने भनेको टिआइटिबी। अब टिआइटिबी भनेको 2026 2027बाट धेरै कुराहरू चेन्ज हुने भनेको छ। कतै कतै चाहिँ टिआइटिबी बन्द हुने पनि भनेको छ। के तपाईँ पढेको खेर जान्छ के जान्छ, बन्द हुने हो कि होइन, त्यसको बारेमा कुरा गर्छु। अनि यदि त्यो भिजा जाने हो भने नयाँ आउने भिजालाई चाहिँ के भनिन्छ, त्यो भिजाको भनेको के हो, कस्तो भिजा हो त्यो? अनि अहिले हालमा भएको टिआइटिबी भिजा र अब नयाँ भिजाको फरक के छ, के कुराहरू फरक हो, कुन चाहिँ राम्रो कुन नराम्रो हो, त्यो कुरा पनि छलफल गर्छु म आज। अनि लास्टमा अहिले तपाईँ टिआइटिबी गर्दै हुनुहुन्छ, एसएसडब्ल्यू गर्दै हुनुहुन्छ अथवा कुनै भिजाको बारेमा तयारी गर्दै हुनुहुन्छ भने अब कुन भिजामा तयारी गर्दा चाहिँ राम्रो हुन्छ, अब चाहिँ के गर्दा राम्रो हुन्छ, त्यसको बारेमा पनि छलफल गर्छु। आखिर टिआइटिबी भिजा भनेको के हो? टिआइटिबी भिजालाई जापानले के भनेर चिनेको थियो, के भनेर उसलाई नाम दिएको थियो? टिआइटिबी भिजा भनेको टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम हो। यो भनेको तपाईँको तालिम गर्दै काम गर्ने भिजा, जुन जापानले पहिला हामी विदेशीलाई तालिम दिन्छौँ र आफ्नो देश फर्काउँछौँ, यसै सोचबाट सुरु भएको TITP visa, technical intern training program. तर यसो भने पनि तपाईँलाई वास्तविकतामा धेरै कामहरू दिन्थ्यो, थोरै तलब दिन्थ्यो, काम मन परेन भने काम परिवर्तन गर्न पाइन्थेन, तिनी पाइए पनि धेरै कुराहरूको गाह्रो हुन्थ्यो र लागतै नलाग्ने भए पनि एजेन्टहरूले धेरै बिचमा पैसा खाइदिने गर्थ्यो। यही कारणले गर्दा टिआइटिबी धेरै आलोचनामा पर्यो। त्यस कारणले गर्दा अब टिआइटिबीलाई हटाउने कुरा गरेको छ। र आखिर यो टिआइटिबीलाई हटाउनु भन्नुको कारण चाहिँ के हो? जापान सरकारले आफैले स्वीकार गरेको छ कि अहिलेको यो टिआइटिबी भिजा खासै राम्रो भएन, यो सोचेको जस्तो राम्रो तरिकाले गर्न सकिएन, यो प्रणालीले कामदार मैत्री छैन, अनि यसले गर्दा चाहिँ मानव अधिकार उल्लङ्घन गरेको, अनि अर्को कुरा भनेको अन्तर्राष्ट्रिय स्तरमा आलोचना गरेको छ। त्यही कारणले गर्दा टिआइटिबी भिजालाई भनेर हटाउने गरेको छ। त्यही भएर यो टिआइटिबीको ठाउँमा अब आउने भनेको तपाईँको इकुसाई सिउरो सेइदो भनेर तपाईँले यो भिजा दिएको छ। यो भिजा भन्नेको कारण पनि, यो भिजा भनेको के हो, यो भिजाको कारण के हो, यो भिजाको मुक्ति प्लान उद्देश्य चाहिँ के हो, आखिर टिआइटिबी भन्दा यो चाहिँ के फरक छ, आउनु त्यसको बारेमा कुरा गरौँ। इकुसाई सुरो सेइदो भिजा भनेको तपाईँको कस्तो भिजा हो? काम गर्दै पहिला सिप सिक्ने थियो भने अहिले भएको भनेको तपाईँको काम गर्दै सिपलाई पनि विकास गर्ने। पहिलाको धेरै उसहरू थियो नामबाटै चेन्ज छ। अनि तपाईँको टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम भनेको तपाईँ काम गर्दै सिप सिक्ने थियो भने अहिलेको भिजा भनेको काम गर्दै आफूले सिकेको सिपलाई चाहिँ विकास गर्ने, जुन अहिले लागु हुँदैन। अहिले 2025मा 2026मा लागु हुँदैन, यो भनेको 2027 अप्रिल 4 मा लागु हुने भनेर घोषणा गरेको छ। अनि यसको विशेषता भनेको काम सिक्ने, काम गर्ने, काम सिक्ने, पैसा पाउने र पछि गएर एसएसडब्ल्यूमा एकदम सजिलो तरिकाले एसएसडब्ल्यू भिजामा परिवर्तन गर्नको लागि यो भिजाको एकदम मेन उद्देश्य। टिआइटिबी भिजा भनेको एकदम काम चेन्ज गर्न नमिल्ने र भविष्य चाहिँ अनिश्चित थियो भने अहिलेको नयाँ भिजामा तपाईँको काम चेन्ज गर्न पनि सजिलो पायो। यदि तपाईँले कुनै कन्स्ट्रक्सनमा आउनुभयो अथवा फुड सर्भिसमा टिआइटिबी भिजामा यस्तोमा आउनुभयो भने सजिलै तरिकाले तपाईँले काम चेन्ज गर्न पायो। तर त्यो चाहिँ हल्का शर्तसहित, तपाईँको एउटा शर्तसहित कम्पनी चेन्ज गर्न पाउँछ। अनि एसएसडब्ल्यूसम्म पुग्ने एकदम राम्रो बाटो छ र पहिलाको टिआइटिबी भिजामा त्यस्तै सरकारले हेरेको थिएन भने अहिलेको नयाँ भिजामा एकदम सरकारले राम्रो कडाइ निगरानी गरेर तपाईँलाई यो भिजामा तपाईँलाई काम गर्छ, तपाईँको काम हेर्छ, पैसा सबै कुरा हेर्छ, एकदम कडा निगरानी गर्ने भनेको छ यो भिजामा। अनि यो नै टिआइटिबी भन्दा सबैभन्दा ठुलो फरक रहेको छ।
अहिले टिआइटिबी भिजामा आउनुभयो, जापान आउनुभयो, त्यो टिआइटिबी भिजामा जापान आउनुभएकोलाई के हुन्छ अनि के गर्ने, आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। अनि धेरैले सोध्नुहुन्छ हामी अहिले टिआइटिबी भिजामा छौँ, हामीले के गर्दा ठिक हुन्छ, के गर्ने, हामी त अलपत्र परिने भयो नि त टिआइटिबी हट्ने भएपछि त भनेर भन्नुभएको छ। त्यसो डराउनु पर्दैन, तपाईँको भिजा एकदम फ्याट्टै चेन्ज हुँदैन। एकदम तपाईँको भिजा टिआइटिबीमा हुनुहुन्छ भने नयाँ भिजा आउने बित्तिकै तपाईँको भिजा रद्द हुने भन्ने हुँदैन। तपाईँसँग जतिसम्म भिजा छ त्यो भिजा आउने बेलासम्म तपाईँलाई स्वीकार गरिएको छ। तपाईँको भिजा सकिएपछि बल्ल त्यसलाई चाहिँ त्यसको अवधि सकिएपछि त्यसलाई चाहिँ बहिष्कार गर्ने छ त्यो भिजाको लागि, तपाईँलाई घर पठाउने जस्तो गर्ने भने चाहिँ हुँदैन है त। अनि तपाईँको टिआइटिबी भिजाको अन्तर्गत अन्तराल सकियो भने तपाईँको बल्ल त्यसपछि घर नफर्काइकन एसएसडब्ल्यू भिजामा चेन्ज गर्न एकदम धेरै सजिलो हुन्छ, सपोर्ट मिल्छ। तपाईँको भिजा चेन्ज भएर यस्तो भएको भने तपाईँलाई रिजन देखाउनु मिल्छ अनि एसएसडब्ल्यूमा एकदम सजिलै तरिकाले चेन्ज गर्न मिल्छ है त। तर तपाईँको भिजा सकिएपछि तपाईँलाई अटोमेटिक आफै चेन्ज हुँदैन, तपाईँले आफैले तयारी गरेर आफूले प्रक्रिया पुरा गरेर तपाईँले एप्लाई गर्नुपर्छ, आफै अटोमेटिक चेन्ज चाहिँ हुँदैन है तपाईँको एसएसडब्ल्यू भिजामा चेन्ज। र अहिले तपाईँ जापानमा हुनुहुन्छ अथवा तपाईँ नेपालमा हुनुहुन्छ भने के गर्ने, टिआइटिबी भिजामै आउने के गर्ने, कसो गर्ने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले एकदम जापानिज भाषालाई टिआइटिबी भिजामा जापानिज भाषा चाहिन्थेन भने तपाईँले जेएलपिटी N4 अथवा N3हरू अथवा जेएफटीहरू दिएर राम्रो तरिकाले भाषा बनाउँदै राख्नु होला। तपाईँलाई पछि लगेर धेरै सजिलो हुनेछ भविष्यको लागि। त्यही भएर तपाईँ जापानमा हुनुहुन्छ भने टिआइटिबी भिजामा तपाईँले जेएलपिटी N4 अथवा N3 अथवा जेएफटीहरू दिएर अनि एकदम राम्रोसँग तयारी गरेर बसिदिनु होला। अनि तपाईँसँग के के कागजहरू छन्, जेएलपिटीको कागजहरू भयो, अरू डकुमेन्टहरू भयो, तपाईँले केही पाएको सर्टिफिकेटहरू छ भने त्यो सबै सर्टिफिकेटहरूलाई राम्रोसँग एकदम राम्रो ठाउँमा गएर सेभ गरेर राख्नु होला अथवा तपाईँले कतै नफालिकन राख्नु होला आफ्नोसँग नै। अनि त्यसपछि तपाईँ अहिले टिआइटिबीमा हुनुहुन्छ भने एसएसडब्ल्यू के गर्ने, कसो गर्ने, एसएसडब्ल्यू भिजा कस्तो भिजा हो, के भिजा हो भनेर एसएसडब्ल्यू भिजाको बारेमा हल्का केही भए पनि थोरै भए पनि ज्ञान लिन सुरु गर्नु होला। अनि लास्टमा कन्क्लुजनमा भन्छु साथीहरू, तपाईँहरू टिआइटिबी भिजा भनेर एप्लाई गर्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ अथवा पढिसक्नु भएको छ भने पनि ठिकै छ, आउनुहोस्, केही भएन। तर तपाईँको टिआइटिबी भिजा भनेर अब टिआइटिबी भिजा हट्दैछ, अनि नयाँ भिजा आउँदैछ, अनि इकुसै सुरो सेदो भिजा भनेर नयाँ भिजा भनेको छ। यो पनि एकदम स्योर लागू गर्छ, एकदम स्योर लागू गर्ने कारणले गर्दा चाहिँ राम्रोसँग त्यसको बारेमा बुझ्नु होला। अहिले इन्टरनेटमा कोही छैन होला, भिडियो बनाउनु कोही छैन, सायद मैले नै फर्स्ट टाइम भिडियो बनाएको छु होला टिआइटिबी भिजा हट्ने यताउति भनेर। अनि मैले खासै सर्च गरेर हेरेको छैन, किनकि मैले बुझेको अनुसार मैले मेरो नजिक नजिक अनि टिआइटिबी भिजामा एप्लाई गर्ने कम्पनीहरू छ, त्यो कम्पनीहरूसँग बुझेर उस गरेको। म टिआइटिबी भिजामा होइन, मैले त्यो कम्पनीहरूसँग बुझेर मैले बनाएको भिडियो हो। त्यही भएर अहिले त मैले खासै पब्लिक गरेको छैन। 2027मा अप्रिल 4 गएर अनि एप्लाई हुने भएको कारणले गर्दा चाहिँ अहिले पब्लिक छैन। अहिले तपाईँलाई के छ भने ल यो भिजामा चेन्ज गर्ने भनेर तपाईँको फिक्स भइसक्यो, त्यो सबै कुराहरू फिक्स भइसक्यो। अनि 2026मा गएर तपाईँको रुलहरू अनि उस गर्छ, बनाउँछ, रुलहरू चुकुरो गर्छ, बनाउँछ। त्यो बनाइसकेपछि कस्तो तरिकाले हिँड्ने, के गर्ने भनेर अहिले त ल फिक्स भइसकेको छ। अब अझै निष्कर्षमा अझै फिक्स गर्छ 2026मा। अनि 2027मा गएर तपाईँको अप्रिल 4मा गएर अनि तपाईँको स्टार्ट गर्ने भनेर अनि लगभग 99% फिक्स गरेको सकेको छ टिआइटिबी हटाएर नयाँ भिजा लिएर आउने भनेर। त्यही भएर टिआइटिबी अब पुरानो पुरानो हुँदैछ, अब नयाँ कुराहरू सिक्नलाई, नयाँ कुरा केही राम्रो होस् भन्ने कुराको एउटा अवसरको ढोका खोल्दैछ। तर यो अहिले मैले भनेको कुराहरूको जानकारीहरू, केही कुराहरूको तपाईँको त्यसमा सिपहरू तिनीहरू नभएदेखि तपाईँको यो राम्रो भविष्यको ढोका चाहिँ बन्द हुन्छ। त्यही भएर राम्रोसँग बुझेर राम्रोसँग उस गर्नु होला है त। अनि यो टिआइटिबीको ठाउँमा टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्रामको ठाउँमा आएको भनेको तपाईँको इकुसै सुरो सेदो भिजा भनेको चाहिँ यो त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्दा तपाईँको सेम टिआइटिबी जस्तै हो, त्यसै त्यसै सुनिन्छ सुन्न त, तर ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट प्रोग्राममा पहिलाको टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम थियो भने अहिलेको ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट प्रोग्राम, पहिलाको भनेको तपाईँको काम सिक्ने, काम सिक्नको लागि आउने हो, तर त्यसको बापतमा थोरै पैसा दिन्छ है भनेर थोरै त्यो आफूले काम सिक्ने भनेर त्यसको लागि थोरै मात्रै पैसा दिन्थ्यो भने अब त्यस्तो होइन, काम पनि सिक्ने, पैसा पनि पाउने र काम सिकेको आफ्नो सिपलाई एकदम विकास गर्ने, त्यो विकासलाई चाहिँ गर्ने भनेर तपाईँको यो कुरा चाहिँ धेरै फरक पऱ्यो आएको छ अहिलेको नयाँ भिजामा। त्यही भएर पहिलाको थोरै पैसा थियो भने अबको धेरै पैसाहरू आउने, चेन्जहरू गर्ने, यताउतिहरू गर्न सजिलो हुने भनेर भनेको छ। अनि तपाईँलाई कस्तो लाग्यो मैले सबै अनि नयाँ भिजाहरू भने, अब यसपछिको भिजा चाहिँ अझै डिटेलमा यहाँ टिआइटिबीमा र अनि यो अहिलेको नयाँ भिजा अनि ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट प्रोग्राम भिजामा के फरक छ, कुन चाहिँ भिजा राम्रो छ, कुन कुन कुराहरू अझै डिटेलमा चाहियो, कम्पेयर गरेर चाहियो, अथवा अब नयाँ भिजामा कसरी गर्ने, के गर्ने, अझै फुल डिटेलमा तपाईँलाई जान्न जरुरत छ, जान्न चाहनुहुन्छ भने कृपया मलाई सब्सक्राइब गरेर अनि सपोर्ट गर्न नबिर्सिनु होला। अनि कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यही भएर नेक्स्ट भिडियोको लागि केही छ भने कमेन्ट गर्नुहोस्, म त्यसको नेक्स्ट भिडियो लिएर प्रस्तुत हुनेछु भन्दै आजको भिडियो अन्त्य गर्छु। हस्त, बाई बाई, टेक केयर। तपाईँको दिन शुभ रहोस्। राम्रोसँग जापानमा आउनु होला, पढ्नु होला, अनि राम्रोसँग भाषा पनि पढ्नु होला, बुझ्नु होला। धेरै कुराहरू अब डेभलप हुँदैछ, धेरै कुराहरू चेन्ज हुँदैछ, त्यही भएर नडराउनुहोस्। के छ भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई सपोर्ट गर्नेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, बाई बाई, टेक केयर, जय नेपाल।